नमस्ते, म चाहिँ अहिले यो 13 प्रोमा व्हाइट डिस्प्ले बनाउँदैछु। तपाईँहरूको पनि यस्तै अब समस्या छ भने मलाई खबर गर्न सक्नुहुन्छ। व्हाइट डिस्प्ले चाहिँ अब यहाँ टक्क म बनाउँदैछु। अहिले म्याक्सिमम् त्यो अपडेट भएर यो व्हाइट डिस्प्ले आउने भएको छ। जस्तै अहिले यस्तो छ, फोन सोन आउँछ सबै। अब मैले मोबाइल अफ गर्दैछु है। व्हाइट डिस्प्लेमा बनाउँदैछु, हेर्नुहोस् है। सबभन्दा पहिला हामी डिस्प्ले निकाल्छौँ मोबाइलको। अहिले 15मा पनि यस्तै प्रब्लम छ, तपाईँहरूको पनि बनाउनु पर्ने छ भने खबर गर्नुहोला। पहिला हामीले राम्रोसँग डिस्प्ले रिमुभ गरियो। अब यो चाहिँ हाम्रो पोइन्ट निकाल्छु है म तपाईँहरूलाई माइक्रोस्कोपमा देखाउनु देखाउनु। यतापट्टिको 6वटा, यतापट्टिको 8वटा, 8 नम्बरको पोइन्ट चाहिँ हाम्रो हुन्छ। अनि म यसलाई आइरन, सबैभन्दा पहिला आइरन एकदम हुनु पऱ्यो, एकदम राम्रो हुनु पऱ्यो। आइरन चाहिँ स्पेसल राम्रो हुनु पऱ्यो है। यो जम्पर हान्नुलाई, आइफोनको डिस्प्लेहरू व्हाइट डिस्प्ले गर्नलाई चाहिँ आइरन चाहिँ जम्पर हान्नु पऱ्यो। जम्पर वायर नै अलिक राम्रो खालको चाहियो। पेस्ट चाहिँ अलिकति राम्रो खालको चाहिन्छ। मेड इन युएसएको पेस्ट छ है। नर्मल चाइनिज पेस्टहरू चाहिँ युज नगरौँ, यसले गर्दाखेरि ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ।
मैले चाहिँ यो 13 प्रोको उ गराउँदै थिएँ, काट्दै थिएँ, गर्मी भएर लुगा फुकालेँ। अन्त जम्पर हो, ए हो जम्पर देखिएको छ है। अब म डिस्प्ले हाल्दैछु। डिस्प्ले हालेँ, अब म फिट गर्दैछु। गर्मी पनि लास्टै गर्मी छ हौ। अलि लामो हुने भयो कि के हो भिडियो? च्याउ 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 छ, काम गाह्रो छ खानालाई। 8-10 हजार, 4-5 हजार त कमाउनलाई काम गाह्रो छ है। यस्तो आँखाले नदेखिने जम्पर हान्न परेको छ। ल कम्प्लिट भयो होइन। ल हेर्नुहोस् है, तपाईँले आँखाले देख्नु भएको छ, यहाँ जुम गरेर हेर्नु न, अब त्यहाँ ए जुम गरेर हेर्नु, यस्तो यस्तो सानो धर्को यहाँ र यहाँ हानेपछि हेर्नुहोस्, अघि व्हाइट डिस्प्ले आयो, अब आयो, चल गया चल गया। ल हेर्नु है, डिस्प्ले जम्पर हानेको छ, यहाँ देख्यो, यो सानो धरको यहाँ देखिरहेको छ, अलिअलि दाग जस्तो देखियो नि, यहाँदेखि यहाँसम्म। यो चाहिँ यस्तो हानेर बनाउँदैछौँ। तपाईँहरूको पनि यस्तै फोनहरू बनाउनु पर्ने छ भने हामीलाई भन्नु होला है। ल है, काम गरौँ है। तपाईँहरूको पनि यस्तै यस्तै फोनहरू बनाउनु पर्ने छ भने मलाई सम्झनु होला। अन्त अरूले चाहिँ डिस्प्ले फेर्छ, हामी चाहिँ डिस्प्ले नफेरिकन तपाईँको यही डिस्प्ले बनाइदिन्छौँ है। डिस्प्ले फेर्न नपर्ने शर्तहरू, यस्तो व्हाइट डिस्प्ले आएमा पनि डिस्प्ले फेर्न परेन होइन। अनि म अर्को पनि एउटा देखाउँछु है तपाईँहरूलाई। जस्तै अब यो डिस्प्ले ठिक छ, ल हेर्नु है, अब यो यसको 19 कति भनेको थियो, पासवर्ड बिर्सेँ मैले, यसको 151983 रहेछ। ल ल हेर्नु, यस्तो दामी चल्यो यस्तो होइन। तपाईँको डिस्प्ले पनि क्यामेरा क्वालिटी पनि अलिकति नै घट्दैन है, क्यामेरा क्वालिटी नै अलिकति नै घट्दैन, क्यामेरा क्वालिटी अलिकति नै घट्दैन। तपाईँहरूको पनि यस्तै बनाउनु पऱ्यो भने। अनि जस्तै यो बाहिरको यो ग्लास मात्रै फुटेको छ, अरू डिस्प्ले ठिक छ भने पनि हामी टच चलिरहेछ भने पनि तपाईँहरूलाई डिस्प्ले फेर्न लाउँदैनौँ है। एकदम लाउनुहोस्, कम्प्लिट डन डन है, डन।